नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सहमतिको सरकारको कुरा फेरि चर्चामा आउन थालेको छ। यो विषय अब सतहमै आएको छ र अब सहमतिको सरकारको कुरा बजेट पास भए लगत्तै प्रारम्भ हुन्छ भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल स्वयंले बताइदिएका छन्। सहमतिको सरकारको कुरा अहिले पनि चर्चाको शिखरमा रहेको छ। यो सरकार बहुमतीय सरकार हो र बहुमतीय सरकार रहँदा रहँदै सहमतिको सरकार चाहिन्छ, किनभने बहुमतीय सरकारले त्यो काम र त्यो कार्यभार दुवै पूरा गर्न सक्दो रहेनछ भनेर प्रमुख राजनीतिक दलका नेताहरूले महसुस गरेका छन्। त्यसपछि सहमतिको सरकार चाहिन्छ भनेर उनीहरूले सके यही सरकारलाई सहमतिको स्वरूप दिने, अन्यथा अन्य राजनीतिक दलका नेताहरूको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर भन्न थालेका छन्। यसमा थोरै फरक मत नेपाली कंग्रेसले राखेको छ। राष्ट्रिय सहमति एजेन्डामा चाहिन्छ, सरकारमा चाहिँदैन भनेर उसले आफ्नो मत राखिसकेको छ। त्यसपछि बहुमतको सरकारको बारेमा नेपाली कंग्रेस बोलिरहेको छ, तर माओवादी र एमाले सहमतिको सरकार भयो भनेदेखि संविधान कार्यान्वयन गर्नको लागि सजिलो हुन्छ भनेर मत राखिरहेका छन्। तर अहिले हाम्रो हातमा भएको सरकार भने बहुमतको सरकार हो। यो सरकारमा एमाले पनि छ र यो सरकारमा माओवादी पनि छ। सरकारमै रहेको माओवादी चाहिँ अब सहमतिको सरकार बनाउनु पर्छ भनेर पोलिट ब्युरो बैठक मार्फत एजेन्डा नै सर्वसम्मत रूपमा पास गरेर अघि बढेको छ। त्यसपछि सहमतिको सरकारको यात्रा कसरी आरम्भ हुन्छ होला त? अनि यो कुरामा मात्रै सीमित रहन्छ होला कि वास्तवमै सहमतिको सरकार बनाउनको लागि माओवादी सक्षम हुन्छ होला त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेकपा माओवादी केन्द्रका अध्यक्षको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
अब हेर्नुहोस्, यो जुन हिजो समझदारी भएको कुरा हो त्यो तात्कालीन एकीकृत नेकपा माओवादीसँग भएको कुरा हो। अहिले नेकपा माओवादी केन्द्र बनिसकेका छ। 10वटा माओवादी घटकहरू मिलेर एउटा त हाम्रो पार्टीको आन्तरिक जीवनमा एउटा गुणात्मक रूपले नयाँ परिवर्तन आएको छ, तर यसले राष्ट्रिय सहमतिको आवश्यकतालाई झन बढी जोड दिएको छ। नेकपा माओवादी केन्द्रले अहिले पनि चाहिँ देशमा राष्ट्रिय एकता र राष्ट्रिय सहमतिको सरकारको आवश्यकता छ भनेर भनिराखेकै छ। हिजो मात्रै पनि हाम्रो पार्टीको पोलिट ब्युरोको बैठकमा राष्ट्रिय सहमतिकै निम्ति हामीले जोड गर्नुपर्दछ भनेर त्यो निर्णय पनि भएको छ र त्यसको पहल गर्नको लागि मलाई जिम्मेवारी पनि दिइएको छ। र अहिले भर्खरै तपाईहरुको यो न्युज च्यानलमा आएर मैले शुभकामना मन्तव्य दिँदै गर्दा प्रधानमन्त्रीसँग भर्खरै मैले कुरा गरेर पनि आएको छु राष्ट्रिय सहमतिको वातावरण कसरी बनाउने भन्ने बारेमा। त्यसकारण हाम्रो चाहना अहिले सरकारको नेतृत्व लिनेतिर होइन। कतिपय मानिसहरूले बडो चाहिँ कहीँ माओवादी केन्द्र अथवा उसको अध्यक्ष प्रचण्ड चाहिँ प्रधानमन्त्री हुन हतारो चटारो पो हो क्यारे भनेर पनि भन्छन्। मलाई बडो चाहिँ नमिठो लाग्छ, त्यसले एउटा पीडा महसुस पनि हुन्छ, किनकि भूकम्प गएदेखि नै मैले राष्ट्रिय एकता र सहमतिको पक्षमा आफ्नो तर्फबाट सक्दो पहल गर्दै आएको छु। सरकार बनाउने कुरा होस् या नाकाबन्दीको स्थितिको सामना गर्ने कुरा होस्, मैले राष्ट्रिय एकता र सहमतिको पक्षमा र अहिले मधेस लगायतका समस्या समाधान हुने त्यही पक्षमा जोड दिँदै आएको छु। र मैले अहिले भनेको पनि राष्ट्रिय सहमति हुन्छ भने ओलीजीकै नेतृत्वमा राष्ट्रिय सहमति भए पनि माओवादीलाई चाहिँ ठिक छ, त्यसमा कुनै विमति हुँदैन। देउबाजीको नेतृत्वमा राष्ट्रिय सहमति हुने स्थिति बन्छ भने पनि हामीलाई आपत्ति छैन। र होइन, अहिलेको परिस्थितिमा माओवादीले शान्ति प्रक्रिया टुङ्ग्याउनु छ, सबै चाहिँ कुरा पनि छ, त्यसको निम्ति माओवादीको नेतृत्वमा राष्ट्रिय सहमतिको स्थिति आउँछ भने पनि हामी तयार हुन्छौँ। यो पहिलो कुरा हो। मेरो एकदम बडो प्रष्टसँग म भन्न चाहन्छु आम नेपाली जनताको अगाडि। दोस्रो कुरा, यदि त्यस्तो भएन भने के हुन्छ त भन्ने कुरामा चाहिँ हाम्रो ध्यान सरकार बनाउने र गिराउनेतिर भन्दा हाम्रा मुद्दाहरूको सम्बोधन कताबाट बढी राम्रोसँग हुन्छ, हामी त्यसैको आधारमा फैसला गर्छौँ। शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा, मधेस लगायतको समस्या समाधान गरेर राष्ट्रलाई एकताबद्ध गर्ने कुरा, अनि पुनर्निर्माणको कुरा या अरू चाहिँ संविधान कार्यान्वयनको कुरामा जता हाम्रा इस्युहरूमा चाहिँ बढी निकटता देखा पर्छ, हामीले मुद्दालाई आधारित बनाएर निर्णय गर्छौँ।
त्यो निर्णय कहिलेसम्म के होला अध्यक्ष, के संकेत?
अब नीति कार्यक्रम र बजेट अब पारित हुँदैछ हैन, त्यो पारित बजेट सायद भोलि पारित हुन्छ, त्यसपछि मात्रै परिस्थिति क्लियर हुन्छ।
माओवादी केन्द्रको भनाइ छ कि राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भनेर। उसले राष्ट्रिय सहमतिको सरकार यस कारण पनि आवश्यक ठानेको छ कि शान्ति प्रक्रियाको बाँकी अधुरो रहेको काम पूरा गर्नको लागि र संविधानको कार्यान्वयन गर्नको लागि, त्यसपछि अरू कुराको लागि अर्थात् सामान्य राजनीतिक अवस्थामा पुगिसकेपछि बहुमतको सरकार पनि हुन्छ, तर अहिले सहमतिको सरकार चाहिन्छ भनेर ऊ वैधानिक ढङ्गबाट पार्टीको पोलिट ब्युरो बैठक मार्फत नै अघि बढेको छ। उसले आफ्नो फरक मत राख्न थालेको छ। सरकारमै पनि थोरै उसले असहमति प्रकट गर्न थालेको छ र यो सरकार मार्फत राष्ट्रिय सहमतिको स्वरूप धारण गर्न सकिन्न र यो सरकारले त्यो सहमति जुटाउन सक्दैन भन्ने माओवादीलाई लाग्न थालेको रहेछ। यसको पछाडिको उसको विश्लेषण र यसको पछाडिको उसको अनुभव के हो त्यो कुरा उसले फरक सन्दर्भमा फरक फरक या आफ्नो ढङ्गले भन्दै जाला। तर अहिले यो सरकारलाई सहमतिको स्वरूप दिनको लागि कठिनाई हुन्छ भन्ने उसको आत्मविश्लेषण रहन थालेको छ। उसले सहमतिको सरकार भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ बिल्कुल फरक खालको छ। सरकार सहमतिको भए बेसै हुन्छ, आउनुस् यही सरकारलाई सहमतिको बनाऊ भनेर। तर सरकार ढल्दैछ भन्ने हल्ला यो केवल हल्ला मात्रै हो, बरु सरकार विस्तार हुँदैछ भन्ने प्रधानमन्त्रीको थप भनाइरहेको छ।
तपाईहरुलाई लाग्ला एकदम सरकार परिवर्तनको कुरा छ, फेरि पनि आयोगले प्रतिवेदन दिन्छ उस्तै हुने हो कि भनेर। अहिले सरकार परिवर्तनको हल्ला मात्रै हो, यो हल्लै हल्ला आउँदैछ नि, हल्ला मात्रै हो। अलिकति परिवर्तन हुन्छ, फेरि नै होइन, विस्तार हुने। अलिक समयमा यो सरकार अलिक विस्तार हुँदैछ, देशले अलिक बुझेको छ अहिले कुरा। त्यसकारण देश बुझेर अगाडितिर बढ्छ, दायाँ बायाँ पछाडि हट्दैन। त्यसकारण यस कार्यशाला गोष्ठीले ढुक्कले छलफल गरोस्, विचार विमर्श गरोस्, सुझावहरू दियोस्।
प्रधानमन्त्रीले यसो भनिसकेपछि नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको सरकारको लागि अब हामी डटेर अघि बढ्छौँ भनेको कुरा यहाँनिर खण्डित भएको छ। सरकार बदलिँदैछ भनेर जसले हल्ला गरेका थिए उनीहरूको कुरा पनि खण्डित भइदिएको छ। यो यसकारण पनि खण्डित भइदिएको छ कि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले माओवादीको कुरा बदलिरहने हुनाले अहिले उसले भनेको कुरालाई ठोस आधारमा विश्लेषण गर्न सकिन्न भन्ने उनको भनाइरहेको छ। तर सहमतिको सरकार भए बेसै छ, तर अहिले सहमति एजेन्डामा चाहिएको छ, सरकार बहुमतको भए पनि हुन्छ, उनको यस्तो भनाइरहेको छ। अर्थात् संविधान कार्यान्वयन गर्नको लागि बाहिर बसेर पनि सहयोग गर्न सकिन्छ, उनको यो भनाइ छ। सँगै उनको अर्को प्रष्ट मत के पनि रहेको छ भने संविधान कार्यान्वयन गर्नको लागि सबै सरकारमा रहेर होइन, बलियो प्रतिपक्ष पनि चाहिन्छ, जसले गर्दाखेरि सरकारका कमी कमजोरीको पक्षमा उसले औँला उठाइदिनेछ र मुलुक अगाडि बढ्न सक्छ भनेर उसले संसदीय परिपाटीको सैद्धान्तिक पक्षको बारेमा बढ्ता जोड दिएको छ। त्यसैले सहमतिको सरकार होइन, एजेन्डामा सहमति चाहिन्छ, काङ्ग्रेसले यसो भन्न थालेको छ।
होइन, माओवादीले के के धारणा ल्याउँछन् बाहिर, त्यसो मलाई महत्त्वपूर्ण कुरा त्यस्तो लाग्दैन, तर उहाँ वास्तविकता के हो थाहा छैन मलाई।
अहिले
आज एउटा कुरा भन्नुहुन्छ, भोलि अर्को भन्नुहुन्छ, के थाहा
सरकार गठनको विषयमा नेपाली काङ्ग्रेसले के
के के कुरा हाम्रो के कसो के भएको छैन।
यो अहिले सहमति सरकार आवश्यकता छ कि छैन, यो विषयमा के छ?
होइन, सहमति सरकार भन्दा पनि सहमति आवश्यक छ। संविधान कार्यान्वयनको कुरा, संविधान कार्यान्वयनमा के अरे यो स्थानीय निकायको चुनाव हुनु जरुरी छ, संविधान कार्यान्वयनमा प्रान्तीय निर्वाचन हुनु जरुरी छ, स्थानीय निकायको लागि केन्द्रीय पार्लियामेन्टको चुनाव हुनु जरुरी छ, त्यस पछाडि राष्ट्रिय सभाको निर्वाचन हुनु जरुरी छ, राष्ट्रपति निर्वाचन जरुरी छ। पाँचवटा निर्वाचनमा जानुपर्ने हुन्छ 2-1.5 वर्षभित्र। त्यसकारण चाहिँ त्यसमा सहमति आवश्यक छ। म कहाँ छ, सरकारमा छ, सरकारमा छैन, महत्त्व कुरा होइन, सहमति आवश्यक कुरा हो। सरकारमा रहेर होस् नरहेर होस्, यस कुरामा नेपाली काङ्ग्रेसले पनि सहयोग गर्न तयार छ, सहमति गर्न तयार छ। किनभने यी सब भएको खण्डमा संविधानको पुरा कार्यान्वयन हुन्छ र प्रजातन्त्रलाई चाहिँ साच्चा मानेमा सुदृढीकरण हुन्छ भन्ने हाम्रो धारणा छ। त्यस कारण चाहिँ यो सरकारमै गयो जानुपर्छ भन्ने चाहिँ छैन। सबै सरकार मिलेपछि त विपक्षी भएन भने डेमोक्रेसी कहाँ टिक्छ, अन्याय अत्याचार भइहाल्छ नि। विपक्षीको भूमिका खोजेकै कारण त्यो हो कि जो होस् विपक्षीले भएर चाहिँ सरकारलाई कन्ट्रोल गर्छ नि, अङ्कुश लगाउँछ।
अहिले सहमति निर्माणमा नेपाली काङ्ग्रेसले अब कस्तो भूमिका खेल्छ अन्य पार्टीहरूलाई? किनभने हिजोको दिनमा यो हरेक परिवर्तनमा अहिले संविधान कार्यान्वयनमा काङ्ग्रेसको यो एकदम गहन छाप खोजिरहेको छ जनताहरूले, त्यसमा सबैलाई मिलाउने
सबैलाई मिलाउन काङ्ग्रेस त हो मिलाउन सक्ने अर्को पार्टी छ, मधेस पार्टी मानिसलाई सहित मिलाएर अगाडि जान चाहन्छ काङ्ग्रेस पार्टी।
नेपाली कंग्रेस समूहले पनि सहमतिको सरकार होइन, एजेन्डामा सहमति चाहिन्छ भनिरहँदाखेरि नेकपा माओवादी केन्द्र जो यही सरकारमा छ ऊ राष्ट्रिय सहमतिको कुरा गरिरहेको छ। अर्को रोचक पाटो र पक्ष के पनि छ भने नेकपा एमाले यो सरकारको नेतृत्व गरिरहेको छ, तर त्यही नेकपा एमालेका एकजना वरिष्ठ नेता माधव नेपाल चाहिँ राष्ट्रिय सहमतिको आवश्यकता औँलाइरहेका छन्। राष्ट्रिय सहमति एउटा विषयमा होइन, धेरै विषयमा, पृथक पृथक विषयमा आवश्यक परेको छ र त्यसमा दलहरूबीच समझदारी विकास गर्न आवश्यक छ। यो संवादबाट र निरन्तर संवादबाट मात्र सम्भव छ भनेर माधव नेपाल भनिरहेका छन्। आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री छन् र पनि उनी राष्ट्रिय सहमतिको सरकार आवश्यक छ भनिरहेका छन्।
यो प्रमुख प्रतिपक्षले वास्तवमा अवरुद्ध गर्ने काम गर्न हुँदैन, बसेर छलफल गर्नुपर्छ र छलफल गरेर यो विषयलाई टुङ्ग्याउनुपर्छ। किनभने धेरै काम गर्नुपर्नेछ, संसदले धेरै जिम्मेवारी पुरा गर्नुपर्नेछ। यी सबै जिम्मेवारी पुरा गर्नका लागि बसेर छलफल गरेर टुङ्गो लगाउनुपर्छ।
अर्को नि यो चुनावको घोषणा भएको छ, मङ्सिर त आइसक्यो, हुँदैन जस्तो छ।
चुनाव गर्नुपर्छ। चुनावका मामिलामा कुनै किसिमका एक्सक्युज, बहानाहरू काम लाग्दैनन्। त्यसो हुनाले हामीले समयभित्र चुनाव सम्पन्न गर्नका लागि सबै कामहरू पुरा गर्ने काममा सबैले सकारात्मक भूमिका खेल्नुपर्छ।
सहमति नै देखिया छैन, राष्ट्रिय सहमति भन्छन् तर सहमति कोही पनि देखिएन।
अब सहमतिको निम्ति अझै धेरै हामीले प्रयास गर्नुपर्छ।
के छ योजना चाहिँ यो चुनावको लागि? तपाईँले चाहिँ के योजना बनाउनु भएको छ?
चुनाव त गर्नुपर्छ, मैले आजदेखि भन्दै आएको होइन। मैले सुशील कोइरालाजीलाई पनि मैले त्यो बेलामा जोड लगाएको थिएँ। मानिलिउँ त्योभन्दा पहिलेको सरकारको सामु त एउटा अर्को किसिमको स्थिति थियो होला, तर पछिल्लो समयमा जब हामीले अब दोस्रो संविधान सभाको चुनाव गरिसकेपछि स्थानीय निकायको चुनावमा जानै पर्थ्यो र चुनाव 16 वर्ष, 15 वर्ष, 17 वर्षदेखि स्थानीय निकाय जनप्रतिनिधि विहीन अवस्थामा छ। अब यो कुनै बहानामा पनि यसलाई सार्ने टार्ने काम गर्न हुँदैन। यो गर्ने र यो 20 महिनाभित्र तिनटै निर्वाचन सम्पन्न गरेर र मुलुकको सामु रहेको यो अन्तिम सङ्कटकाललाई हामीले सहज रूपमा पार गर्न सक्छौँ।
राष्ट्रिय सहमतिको सरकार के का लागि आवश्यक छ? राष्ट्रिय सहमतिको सरकार बन्छ कसरी? यी दुईवटा मूलभूत प्रश्नहरू अहिले तेर्सिरहेका छन्। मूलत 62-63 को आन्दोलनपछि राष्ट्रिय सहमतिको सरकार कति पटक बन्यो, यो एउटा प्रश्न गर्ने हो भनेदेखि एकछिन हामीले आँखा चिम्म गरेर सोच्नुपर्ने हुन्छ। जम्मा एक पटक राष्ट्रिय सहमतिको सरकार बन्यो र पहिलो संविधान सभाको निर्वाचन यता राष्ट्रिय सहमतिको सरकार बनेकै छैन। तर पनि संविधानमा सहमतिको सरकारको धारा पनि उल्लेख छ, बहुमतको संविधान सरकारको धारा पनि उल्लेख नै छ। जुन संविधान अनुसार सहमतिको सरकार बन्न सक्दैन त्यसमा प्रमुख दलहरू अझै पनि माथा पच्चिसी गरिरहेका छन्। यो सहमतिको सरकार बन्नको लागि सबै राजनीतिक दलहरू सरकारमा सामेल हुनुपर्नेछ। त्यो सर्वदलीय सरकार अहिलेको आवश्यकता हो या राष्ट्रिय सहमतिको सरकार अहिलेको आवश्यकता हो या अहिले बहुमतीय सरकारले पनि काम चलाउन सक्छ? यो विषयमा प्रमुख दलहरूले एउटा साझा धारणा बनाउन जरुरी रहेको छ। महत्त्वपूर्ण कुरा, राजनीतिक दलहरूबीच कुनै खास मुद्दा विषयमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। तर उनीहरू एजेन्डामा राष्ट्रिय सहमति भन्दा पहिला सरकारमा सहमति खोजिरहेका छन्, जसले यो एउटा खाडल सिर्जना गरिरहेको छ। अहिले एजेन्डामा सहमति कायम गर्ने हो भनेदेखि कुनै दल सरकारमा पनि रहन सक्नेछन्, कुनै दल सरकारभन्दा बाहिर पनि रहन सक्नेछन्। तर एजेन्डा कार्यान्वयन गर्नको लागि उनीहरूको सहमति आवश्यक रहन्छ। एजेन्डामा सहमति भइसकेपछि कार्यान्वयन हुँदै अघि पनि बढ्नेछ। सरकारमै सहमतिको कुराले महिनौ वर्षौं लिन सक्नेछ, यसले एजेन्डा प्रभावित पनि पार्न सक्नेछ। यो कुरामा राजनीतिक दलहरूले छिटो एकमत गरेर एउटा साझा धारणा बनाउन जरुरी रहेको छ। तर प्रमुख दलहरू आफ्नै अनुहार अगाडि राखेर ऐना हेरी हेरिकन राष्ट्रिय सहमतिको सरकार हुनुपर्छ, आफ्नो नेतृत्वमा हुनुपर्छ भन्न थालेका छन्। आफ्नै नेतृत्वमा सरकार बनाउने कसरतले नै अहिलेको राजनीतिक झन गाँठो कसिएको छ, खुकुलो भएको छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement,